फाइनली हामी चाहिँ घुम्न हिँडिरहेका छौँ। आज शनिबार, फुर्सद भयो यसो गाउँ गाउँ। कस्तो मजाको मकै हलहल परेर हेर, कस्तो पहिरो जाने रहेछ है यहाँ चाहिँ।
यत्रो धनेर आउँथ्यो घरहरू। बोल न, भोइस ओभर भन्दा बोल्नै राम्रो सुन्दर रहेछ।
गाइज, हामी चाहिँ त्यहाँ जान लागेको कुकुर देखेर हामी पनि जान सकेनौँ। अब त्यो पनि आउन सके छैन यता। पुच्छर हल्लायो भने केही गर्दैन भन्छन् है। के भन्छ नि? के?
यहाँबाट आउनै सक्दैन। कस्तो राम्रो देख्ने है।
के भन्छ नि? केही गर्दैन होला।
गर्दैन। जाउँ जाउँ, लट्ठी बोकौँ न।
चुप काले।
अर्को ए आइपुगेको रूपमा
खोइ कहाँ?
टुकिएर थियो। जाउँ न हौ।
चुप।
यहाँ पनि के थियो जस्तै छ है।
के? यहाँ नि? यो के घर बनाउँदा जग्गा खार्ने बेलामा उ गरे होला क्या। आयो आयो। हँ? घुम्न त परिगयो नि। के भयो? हेर न, टोयलेट माथि कस्तो मजाले फुल।
यहाँ धरि आएको छैन यार, यत्रो एक वर्ष।
के?
यहाँ, यहाँ।
अँ।
कस्तो अल्छीहरू रहेछ त्यहाँ।
घुम्न आएको खोइ। जाउँ न।
एउटा लट्ठी बोका तिमी।
त्यही छँदैछ नि। यसले टोक्दैन भन्ने थाहा पाइसक्यो। घुक्ने कुकुरले कहिले टोक्दैन थाहा छैन। के भयो? बस, बस, बस। पुच्छर हल्लायो भने के हो अरे? कुकुरले पुच्छर हल्लायो भने? हँ?
फ्रेन्डली।
फ्रेन्डली भने नि त।
कस्तो राम्रो फुल है। जा।
उता हिँड, हामी डर लाग्यो तँलाई देखेर। हामी यताबाट जाऊँ। अनि घर पालुवा कुकुरले त बुझ्छ नि त भाषा। होइन।
यतापट्टि जाउँ न।
अँ, यता जाउँ न। हामी त जान्छौँ ल। हेर न। ए, यसो त्यसै हेर न कस्तो बस्दैन भन्यो भने बाख्रा बस्दो रहेछ। हो क्या, मलाई पनि यस्तै आँगन, एउटै आँगन ठ्याक्क वरिपरि घर होस् है, मजा। हेर त भोगटे कति खायो। भोगटे खान यहाँ चाहिँ आउनु पर्ला जस्तो छ भोगटे पाकेपछि है। कति धेरै रहेछ भोगटे त। भोगटे खान आउँ गाइजहरू। अलिक पाक्ने बेला भएको छैन।
यतातिरको गाउँघर चाहिँ कस्तो राम्रो राम्रो बनाएर रहेछ क्या पहिलाका बाख्राहरू पनि रहेछ घरतिर मान्छेहरू चाहिँ।
बुद्ध चित्त हेर न कति छ,
मलाई गाडीबाट आउँथ्यो बुद्ध चित्त लिन आइज भन्दै थिएँ।
कोही छैन क्या, सबै खेततिर।
त्यसो
एउटा दुईवटा चारवटा रहेछ, बुढा र बुढी मात्रै बस्छ जस्तै छ।
अँ जाउँ।
लिएर पऱ्यो क्या घन्टा घन्टा रहेछ। ओ मम आमै
कुन चाहिँ घरको हो अस्ति आयो? अस्ति आयो कुन चाहिँ घरको? त्यो भोगटे टन्नै रहेछ यहाँ आउँ है यसपालि भोगटे पाकेपछि। एभोकाडो उयो हेर्नु त एभोकाडो मैले रोपेको नि यत्रो यत्रो भएको। ए यहाँबाट ठ्याक्क उता निस्किने बाटो रहेछ नि।
तल्लो के काम बस्छ नि एकछिन यहाँ, एकछिन 10 मिनट बस्नु, फल्लो गरेर एकछिन 10 मिनट बस्छु। मुई पुग्न मन थियो।
यता दुनो नै रहेन। ऊ त्यो तल्लो घरमा जमिन ऊ तल छ।
अझै मुनि पनि छ, देखिरहेछौ?
अँ ऊ यहीँ छ त
ओइ त
बस्नु भन्नु यहाँ सिस्नो चाहिँ फेरि फाला फाला हो, तर कोही बस्दैन जस्तो छ तल्लो घरमा।
छ हो, पुरानो घरदेखि गोठ होला नि।
यहाँबाट तल डाँडामा निस्किँदा के होला? जुगा त लाग्दैन नि यता।
तल्लो पछाडमा त्यो खाली खोला निस्किन्छ हौ।
त्यो गोठ जस्तो छ है।
होइन सिधै त्यत्रो
बा
बारी बारी त्यो माथि नै रमाइलो रहेछ है।
त्यति। हामी तलतिर जान लाग्यो, फेरि मासतिरै फिर्किन लाग्यो, अल्छी लाग्न थाल्यो। मजाको टोइलेटमा रहेछ फुल है।
जुन चाहिँ कस्तो बाह्रै महिना फुल्ने है।
यहाँ आनन्दको हावा आउँदो रहेछ है साथीहरू। हामी आज कहिले निस्किँदैन थियौँ, आज हस्पिटलमा चाहिँ काम परेर यतातिर यसो घुमौँ भनेर आएको। 1-1.5 वर्ष भइसक्यो, तर यता भने हामी आएको थिएनौँ है। कस्तो छ भन्ने नै थाहा थिएन। यो दुधे दुधे भन्छ नि, उयो रहेछ नि दुधे भनेर थाहा छ?
के
त्यो बाख्रालाई हाल्ने क्या, हरियो घाँस पस्ने।
यो त्यो कफी
कफी खोइ
देखाउ।
ऊ त्यो सानो तल त हरियो पात छ त,
चिल्लो
कुट्ने अनि खाने।
होइन,
अनि यसलाई धुलो बनाएर त होला नि।
फ्राई गर्ने अनि धुलो बनाउने खाने।
जाउँ पल्लो घरतिर जाने। जाउँ
माथिको माने पनि दिएको रहेछ।
माथिको त्यो डाँडाको माने पनि देख्छ होइन।
सबै खेततिर
सबैजना खेततिर गएको रहेछ, चाबी ठोकेर जाँदो रहेछ। मान्छे पो छ कतातिर। यहाँ चाहिँ एउटै आँगन जस्तो है
एउटै भेजिटेबलै छैन है।
छ त, फर्सी उयो कोदो
कोदो हो त भेजिटेबल।
ढेँडो। आज मलाई कस्तो ढेँडो खान मन लागेको थियो, अब रचनाकोमा बेलुका ढेँडो खान जानुपर्छ जस्तो। घेङताङ घेङताङ मादलको ताल। आइयामा यहाँ पनि रहेछ कुकुर। के हो
ए भने बल्ल नानी बिताएको।
भाइ, यो कुकुरले के गर्छ गर्दैन? दुईजना मात्र हो। ए यतातिरको चाहिँ मकै यस्तै हुन आउँदो रहेछ सबै।
मालभोग केरा रहेछ। अब त्यहाँबाट उता निस्क्यौँ है। केरा चाहिन्छ भने आउनु है। तर मजाले फल्दो रहेछ है केरा त, तिनवटा रहेछ।
ओहो, बिरालो पनि रहेछ।
खै हाम्रो त हातमा आउनै मान्दैन भाइ। म्याउ बिरालो म्याउ म्याउ गऱ्यो। यहीँ पाले हो? तिमी कति क्लासमा पढ्छौ?
म 5।
5मा। कहाँ यहीँ हो? अनि यसको मम्मी चाहिँ खै त
छैन।
कहाँबाट ल्याए?
मरेको उता पर उतै परबाट।
हाम्रो त हातैमा आउँदैन भाइ, घरमा त यस्तै छ। म्याउ हेर छोरी म्याउ
ए, कुकुरले केही गर्दैन?
साथी न त कुकुर बिरालो त मिल्दैन भन्छ।
खानै नपाएर कि।
ए काँक्रा खान चाहिँ यता आउनु पर्ला जस्तो छ फलेपछि।
फुल मात्रै फुल बिरुवा मात्रै लाग्यो।
काँक्रोको झाल। ए
तिमीले चाहिँ किन नगएको त घुम्न? ओहो, भैँसी बाख्रा के अरे यसको नाम गाईको बच्चा पनि रहेछ।
गाई गाई छ त, गाई पनि छ, गाईको बच्चा दुनो रहेछ त।
बाख्रा पनि टन्नै रहेछ त।
ए केरा त टन्नै रहेछ त, चार चार घरि त्यहाँ उफ ढलेर नि बसेको रहेछ।
ए, त्यहाँ मुनि पनि रहेछ।
छ घरि थियो काटेको।
खाइसक्यो।
खाएको कि बेचे?
पनि बेच्न।
आइयो झन्डै लडेन।
ए, मैले गाईको बच्चा कति पछि देखेँ।
गाईको बच्चा
ए, गाई पनि त कति पछि देख्यो नि, गोरु मात्रै देखेँ।
गोरु मात्रै देखेको, बाख्रा टन्नै रहेछ। कस्तो मजाको रहेछ पाठ हो। आपको बोर्ड, यो चाहिँ कागतीको बोर्ड रहेछ यहाँ।
हेलो
म्याउ ए नै नै मने मने म्याउ होइन यो त मुनि मुनि भाग्यो पो हातैमा नआउँदो रहेछ।
हेलो, को होला? ए, घन्टा पछि।
यहाँनिर के गर्दै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ?
यस्तै तान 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 गर्नुपर्छ नि काम। यस्तो बारीमा के
उयो सबै कागतीको बोट हो कि सुन्तला?
सुन्तला बाबु।
आँप चाहिँ भएर छ।
सक्यो होला।
ए, बुढो रुख हो यो।
ऊ रहेछ हेर त, झारेर थेबे खाना लाउनुपर्छ क्या हो।
ए, बुढो रुख भइसकेछ।
म त्यहाँ अलिकति टुप्पी बाँकी बसेको रहेछ।
अब एक्लै हो यो त।
एक्लै बस्नुहुन्छ तपाईँहरू?
तुलसीको रुख हेर न कत्रो ठुलो।
अँ घाँटी दुखेको विषय हुन्छ नि तुलसी पकाएर खायो। अँ ओ ओ डराएको हो कि फ्या फ्या गरेको?
डराएको बाबु।
हाम्रो भैँसी नि त्यो डराउँदाखेरि आ आ गर्थ्यो। यो निबुवा, ए निबुवा चाहिँ टन्नै फलेको रहेछ है। Let's go.
Fig पाकेर नि किन्छु।
फिग ए यही हो तिमीले अस्ति भनेको?
के
यो यसलाई त ऊ भन्छ क्या, खुन्यौ भन्छ हाम्रो त्यो चाहिँ। खन बिमिलो,
बिमिरो बिमिरो बिमिरो
बिमिरो?
यो यसलाई त खुन्यौ भन्छ।
तिमिलो बाबु।
ए यो चाहिँ तिमिलो।
तिमिलो
कुन बिमिरो भनेको?
बिमिरो भनेको त यो भइहाल्यो, यो चाहिँ तिमिलो रे।
यो यो
यस this one, this one.
यो त तिमीलाई भन्छ, बिमिरो भनेपछि यो
यो
यो चाहिँ बिमिरो,
यो र योमा के फरक छ र? यो र यो
यो अमिलो हुन्छ।
होइन, फरक छ।
यो चाहिँ त्यो भाइटिकाको बेलामा चाहिँ पूजा गर्छ क्या हाम्रो त्यो हाम्रो उसमातिर चाहिँ।
ए ए
ए यो नि खान मिल्छ भने होइन यो रुखको
पहिले पहिले खाना मिल्थ्यो, अब त कति खान्छ र बाबु।
तिमिलो। उता हामीतिर त खुन्यौ भन्छ जस्तो लाग्यो
फरक फरक भन्छ नि त।
खन्यो भने अर्कै आउँछ, खन्यो भने हुन्छ हुन त, खन्यो भने अर्कै आउँछ, मसिनो घेर आउँछ।
हो।
त्यो यसकै होइन त, के अरे खेती गर्ने बेला यस्तै क्या
अनि कता टाढैतिर आउला बाबुहरू?
हामी यसो घुम्दै आएको, हस्पिटलमा काम थियो र अनि
हस्पिटलमा चाहिँ काम गर्ने मान्छेहरू आएको छ, अनि यसो घुम्न ल्याएको क्या।
यतातिर कहिले आएको थिएन।
रमाइलो रहेछ यहाँतिर नि।
त्यो मकै।
घर नजिक नजिक रहेछ, रमाइलो रहेछ।
घर नजिक।
तर मकै चाहिँ यसरी कस्तो मजा, यो केमा बाँधेर राख्नु भयो? थेग्दो रहेछ है।
यत्तिकै गाँठो बाँधेर अनि त्यहाँ काठ हुन्छ।
है, यस्तो गरेपछि मकै किराले नि नखाने। ल हस् त, हामी गएको। उयो अब यो तल्लो घरमा जान मन थियो।
मेरो काम गरेको
अनि यो मकै घारी घारी रहेछ, अनि बाटो छ कि छैन भनेर।
भ्यागुताइ लाग्यो हामीलाई त। ए बोइलर
नभ्याएको त। हेर मकै पास्छ नि मकैले। यु यस्तो मकै घारी घारी हिँडिरहेको छौँ हामी, पाछो भने छैन फेरि। काँक्रोको बोट भाइ। पाक्यो भने झन् बेसी चाहिँ नजानु पनि त चिलाएर हैरान भएको। ल या
लगिराखेको।
खोइ
हजुर,
खाजा खानुभयो त?
खाजा अब खानुपर्छ, खाएको छैन।
तर बा
म यहीँ बाख्रा छन्।
पिल्लार उठाएर है, तर यसरी दर्रो हुन्छ नि मजाको।
गरम हुन्छ भनेर बनाएको, बाख्राले मुतेपछि फलेको त छिटो जान्छ।
अँ फलक चाहिँ मकिन्छन्। ओइ मने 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 भाग्यो। यहाँबाट पो रमाइलो देखिँदो रहेछ है।
अहिले माथिबाट देखिन्छ, यहाँबाट नजिकै नि छ, माथिबाटै देखिन्छ राम्रो।
कस्तो हरियो मकै घारी सारी देखिँदो रहेछ है। हेर
आम्मामा हेर
त
लसुन, हेर न लसुन।
वेयर
बुद्ध बार्दली
ए
बिरालो, त्यो बिरालो आइदियो।
होइन, आइज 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 ल आइज। म्याउ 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 म्याउ।
मालिकनी खोजेर मर्न आँट्यो, मालिकनी नभए होइन गाह्रो हुन्छ।
मैले म्याउ म्याउ गरेँ। यतातिर निबुवा यता धेरै हुने मकै चाहिँ बबाल भएको त।
कस्तो पुरा देख्ने है।
एउटा मासु लिएर आउनु पऱ्यो नि त्यहाँ।
यो गुहे बिल्डिङ नदेखे भए कति राम्रो देख्छ। त्यो बिल्डिङ नदेखे भए कति राम्रो।
यत्रो बिल्डिङ टङ टङ गाउँघरमा बनाएछ। यस्तो खालकोमा कति थरी फुल हुन्छ नि है।
यसो शनिबार घुम्नु भनेर। तपाईँको यता
आइज म्याउ
आइदियो
म्याउ आइज। अठाउनु त फुत्तै झर्छ होला, हाम फाल्छ।
झर्दैन नि, के डर भइहाल्छ नि।
हात यस्तो गऱ्यो भने त झर्छ होला। झरै झर। आइज आइज।
कहाँ मार्नु?
ओहो झर्छै झर्छ।
त्यसलाई पनि डर त भइहाल्छ नि, लड्छु भने।
उता पनि एउटा थियो त।
के
त्यो होइन होला है, छुट्टै
बिरालो छ त्यता नि छ।
यत्रो ठुलो खान सक्छ?
खाइहाल्छ नि यो मासु खाने जात।
पिल्यो हुन्छ।
नसके त्यो के डराएको त्यही कहाँ आउनु सक्छ त?
च्यातेर च्यातेर
खान्छ त्यसैले, खाँदैन। म चौटी ल्याएर पनि गइदिएँ नि अनि।
त्यो त अड्क्याउनै सक्दैन, के खाऊ
ल
च्यातेर हाल्छ।
भिडियो गर्न।
बस्नु न, के हतार भयो?
हजुर, जाने माथि एकछिन काम छ हस्पिटल।
त्यहाँ माथि काम छ हस्पिटलमा।
ल बस्नु, हामी गयौँ।
खसी।
खस कहाँ यहीँबाट टिपिदिनु भयो भने माथि टिपिदिनु हो र? यतै भए टिपिदिनु न त, लिएर जाऊँ थोरै।
माथि बारीमा
माथि नै जानु।
होइन, यहीँकै।
ए ल हुन्छ,
म त त बोलाउनु भनेर।
सिधै आउँथ्यो त्यहाँ।
जाउँ।
ढाडिया के जानु?
त्यही त पास छ मकैले।
त्यो रुखमा त्यो
यो चाहिँ छुच्चै छ जस्तो छ, हान्न आएको आइ गर्छ। आइज, यो भैँसी पनि डराउँदो रहेछ। घिङताङ घिङताङ भालुको सल्पीमा चिप्ले ल है बिस्तारो। आइया, हामीलाई चाहिँ दिदीले यो मुन्टा टिपिदिनु भएको छ, काँक्रो। अनि ऊ त्यहाँनिर फेरि टिपिदिँदै हुनुहुन्छ। दिदीलाई धेरै धेरै धन्यवाद। हरियो परियो खान पाउँछौँ। हामी चाहिँ हस्पिटल सब काम सक्यो अनि जाँदैछौँ, तर पानी पो पर्यो। अब जाने भनेको हेर, छाता धन्न छाता लिएर आएछ। पानी परेर बिजोग भएछ साथीहरू। अब घर जाने, रुम जाने। कत्रो पानी पर्यो यार। दिउँसो बेसी घाम लागेको थियो, कपडा पो उठाइदियो कि उठाइदिएनन्। ल साथीहरू, राम्रोसँग बस्नु, बाई।
ड्युटी सकेर हिँडेको जस्तो
यहाँ तरकारी यति अप्ठ्यारो गरी बोकेको छैन मैले, छाता नि ओढाएको छु, फोन अठाएको छु एकतिर एकतिर यसरी तरकारी बोकेको छु। ल बाई।